दाइ नमस्ते।
नमस्कार।
हजुरको नाम?
मेरो नाम रामबहादुर कुमाल।
कति वर्ष हुनुभयो?
म 36।
एक्स आर्मी हो, रिटायर हुनुभएको?
Retire army.
Nepal आर्मीबाट?
हजुर, यस।
कुन पोजिसन?
हवलदार।
हवलदारबाट रिटायर हुनुभयो। कति भयो रिटायर भएको?
समथिङ अहिले 2 वर्ष हुनु लाग्यो।
2 वर्ष भयो। रिटायर भए पछाडि बाघसँग लड्न आइपुग्नु भएछ।
हजुर।
कसरी जम्का भेट भयो बाघसँग?
जम्का भेट चाहिँ अब राति 2 बजी उठेको थियौँ। दाईको अब आज चण्डी पूर्णिमाको पूजा हुन पर्ने, त्यसको लागि चाहिँ हिजो कुखुरो खोजेर किनेर ल्याइयो, किनेर ल्याएको थियो। त्यसबाट चाहिँ अब राति कुखुरो अचानक कुखुरो चाहिँ हरायो। अब चोरले लग्यो भन्ने कुरो भयो त्यहाँ। अब भर्खरै सेतो मान्छे के अरे सेतो कपडा लाएर हिँडेको छ एउटा मान्छे भन्ने कुरो भयो। त्यसमा चाहिँ अब कुकुरले फेरि एकैचोटि चाहिँ चौरतिर दौड्यो, चौरतिर दौडिँदै कुकुरको पछि पछि दौडिँदा दौडिँदै होला चोरको पछि दौड्यो होला भनेर चाहिँ कुदेको थियौँ एकैचोटि। अनि मेरो साथमा एउटा छोरो र म मात्रै कुद्यौँ, अरू अन्त अन्तबाट कुदे। त्यस पछाडि छोरो अहिले 12 पुरा होला, 13 वर्ष भनौँ।
छोरो कति वर्षको? 12। यो गए राति कति बजेतिरको कुरा?
यो गए राति चाहिँ अब 3 बजे आक्रमण भएको चाहिँ 3 बजे हो।
3 बजे राति। 3 बजे।
हजुर।
के लिएर लड्नुभयो बाघसँग?
बाघसँग त लडेको त केही पनि ल्याएको थिइनँ, सिर्फ एउटा मोबाइल उज्यालोको लागि मोबाइल ल्याएको थिएँ, अरू केही पनि थिएन। एउटा साथमा चाहिँ ढुङ्गा लिएको, ढुङ्गा लियो भने छोरोले ढुङ्गा पनि लियो, एउटा ढुङ्गा लियो छोरोले, एउटा ढुङ्गो मैले लिएँ। त्यही ढुङ्गोको साथमा चाहिँ लड्यो।
अब त तपाईँको नामै परिवर्तन हुने भयो, रामबहादुर कुमालबाट बाघमारा दाई हुने भयो, होइन?
ठिक छ, अब नाममा त के फरक पारेन।
कत्रो ठुलै थियो बाघ?
समथिङ 65 देखि 70 केजीसम्म छ।
ठुलो रहेछ नि त। एक्लै लड्नुभयो?
एकछिन चाहिँ एक्लै लडेँ। अनि अन्तिम अन्तिम अवस्था थियो, अन्तिम अवस्थामा चाहिँ दाजु आइपुग्नु भयो, पछाडिको खुट्टा चाहिँ समाइदिनु भयो, त्यति हो
बाघको।
बाघको।
तपाईँलाई बढी एट्र्याक्सनले कहाँ गर्यो, कहाँ आक्रमण गर्यो बढी?
सुरुमा हातमै गर, हातमै गर।
हातमै गर्यो है?
जुन ढुङ्गो हानेको थिएँ त्यो ढुङ्गो अब लाग्यो लागेन आफूले देखिनँ होइन, हतारको बेला मैले देखिनँ, नदेखे पछाडि एकचोटि हातमा चाहिँ आक्रमण गर्यो।
हातमा आक्रमण गर्यो।
हजुर।
त्यस पछाडि के के भयो?
त्यस पछाडि एउटा कालो थियो, सानो कालो थियो, सानो कालोबाट गुल्टिँदै गुल्टिँदै बाघ पनि गुल्टिथ्यो, तैपनि त्यो गुल्टिँदा पनि हात छोडेन बाघले। नछोडेपछि बाघको चाहिँ गर्दनमा चाहिँ मेरो आफूले घुँडाले चाहिँ थिचेँ। थिचे पछाडि अनि त्यो बाघलाई लक लगाएँ, अगाडिको खुट्टालाई चाहिँ चल्न दिनँ मैले, नदिए पछाडि अनि दुई हात लाएर चाहिँ त्यसको च्यापो च्यातिदिन्छु भनेर नि दुई हात प्रयोग गरेँ म आफूले नै। दुई हात प्रयोग गरेँ। दुई हात प्रयोग गर्दा पनि अलिक गाह्रो गाह्रो भयो। गाह्रो गाह्रो भइसके पछाडि अनि हात चाहिँ बल्ल बल्ल निकालेँ। माथिल्लो उसमा चाहिँ च्यापुमा चाहिँ हात के अरे बङ्गारामा पुगिसकेको थियो हात। त्यहाँबाट चाहिँ मैले कसो कसरी निकालेर अनि फेरि हात हालेँ, उम्लो के अरे दुइटा चाहिँ च्यापु च्यातेर फेरि हात हालेँ, भित्रै भित्रै हात हालिसके पछाडि माथिल्लो च्यापुमा आफ्नो हात परेको थियो। त्यस पछाडि हात हालेर अनि तल्लो च्यापुमा चाहिँ मैले के गरेको थिएँ, ढुङ्गो यसो छामेको ढुङ्गो भेटेँ, ढुङ्गो चाहिँ तल्लो च्यापुमा हालिदिएर अनि त्यस पछाडि गोले निचारे निचारे गरेँ, अनि ढुङ्गो मागेँ। अनि एउटा चाहिँ सानो छेस्को थियो, छेस्को भन्दा पनि ठुलै थियो, त्यो छेस्कोले चाहिँ मैले आँखामा चाहिँ कोप दिएँ सुरुमा।
बाघको
आँखा कोप दिएँ, पछाडि खुट्टाले हिर्काइरह, आफूलाई थाहा छ, हिर्काइरह बाघको आँखा चाहिँ कोप दिएँ, जबरजस्ती चाहिँ बायाँ हातले कोप दिएँ। त्यो किलो पनि गऱ्यो पनि आँखाभित्रै गऱ्यो। अनि गरिसके पछाडि छोरोले ढुङ्गो मागे, ढुङ्गोले ढुङ्गो भने ढुङ्गो ल्यायो, ढुङ्गोले चाहिँ थिची थिची मार्यो।
मारिदिनु भयो।
अनि त्यसपछि अरू सबै मान्छे हल्ला भयो, हल्ला भएपछि सबै मान्छे आए।
भनौँ न, चितुवा र बाघको बिगबिगी बढेर जानुको पछाडिको कारण चाहिँ तपाईँलाई के लाग्छ? जङ्गलमा आहार अथवा खानेकुरा कम हो बाघ वा चितुवालाई?
जङ्गलमा आएर चित्त त्यस्तो त अब खाने नै हो भने त छ होइन। अब जङ्गलमा भने चराउनु भनेको जङ्गलतिरै हो। अब जङ्गलतिर अब खै अब नखाएको पनि अहिले धेरै भइसक्यो, अब समथिङ 1-2 वर्षै भयो खाएको नथाहा पाएको। त्यहाँभन्दा अगाडि त खाइरहन्थ्यो,
उमेर छँदा जागिर खाँदा अब आर्मी त धेरै गस्ती पनि हिँड्नुपर्छ, गस्तीको क्रममा जङ्गल जङ्गल जाने क्रममा चाहिँ तपाईँले त्यस्तो बाघले अथवा केही जङ्गली जनावरले आक्रमण गरेको कहिले थाहा थियो?
हजुर। आक्रमण गरेको बाघ त देखियो, देखिन चाहिँ होइन, तर त्यस्तो चाहिँ आएन। बाघ चाहिँ भाग्थ्यो होइन, आउँथेन, त्यसरी आफूमाथि आउन्न थियो।
आर्मीमा गरेको ट्रेनिङले टेक्निक लगाएर गएर काम गरो बाघ मार्न।
हजुर हजुर हजुर।
नर्मल मान्छे हुन्थ्यो भने सायद नसक्न सक्थ्यो नि त।
सक्दैन, त्यो चाहिँ 100% दिन्छु म। त्यो चाहिँ जस्तो पायो त्यस्तै मान्छेले चाहिँ सक्दैन,
आर्मीमा गरेको ट्रेनिङ आज आएर काम लाग्यो।
काम लाग्यो।
कि बाघलाई लखेट्दै जानु भएको थियो सुरुमा?
त्यस्तो लहर्ने सहर्ने केही पनि थिएन। मैले बाघ पनि देखाएको थिइनँ। एकैचोटि कुकुरले चाहिँ भुकिरह्यो भुकिरह्यो, पक्कै अब कुकुर आयो भनेर चोर त अब रुखा चढ्यो कि भनेर चाहिँ रुखतिर हेरियो, रुखतिर चाहिँ बाघ रहेछ, घुवारेर गयो, एकचोटि घुवारेर गयो, बाघ बाघ भन्ने भागियो, अर्कोचोटि घुवारेर गर्दा त ठाउँमै आइपुग्यो,
एट्याक गरिहाल्यो।
एट्याक गरिहाल्यो।
डर लागेन त्यति बेला?
अब मलाई डर त लागेन, बाघ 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 चाहिँ भनियो, डर त लागेन। मलाई सिर्फ चाहिँ छोरालाई चाहिँ बचाउँ भनी अब दौडिनु त अब हामी त त्यसै पनि दौडिन सकिन्छ, अब बच्चा त दौडिन सक्दैन। अब बच्चालाई चाहिँ आक्रमण गर्छ कि भनेर छोरालाई अगाडि लगाएर आफू चाहिँ पछि हटेको फर्केँ म। साथमा सिर्फ एउटा ढुङ्गो थियो, त्यही ढुङ्गो हिर्काएँ, जुन हातले हिर्काएको त्यही हातमा क्यापे पारिदियो, त्यहाँ लड्यो, लड्दा लड्दै अनि त्यसलाई चाहिँ मारिदियो।
त्यो बाघलाई मार्दा कति बजेको थियो?
समथिङ त्यही 3:15 जति भएको थियो।
भेट भएको कति बजे बाघसँग?
भेट भएको 3 बजे भन्दा पनि 3:15 त भएको थिएन, त्यही 7-8 मिनट त्यस्तै कति भएको थियो, त्यही चाहिँ लड्यो।
त्यति चाहिँ लडियो। तपाईँको त यता पछाडि पनि त चोट लागेछ नि होइन? यो चाहिँ पछाडिबाट होला
पछाडिको चाहिँ बाघलाई चाहिँ अगाला हालेको थिएँ, अगाला हाल्दाखेरि पछाडिको खुट्टाले चाहिँ यतापट्टि तिछार्यो।
बाघ चिथहरू।
हजुर। अब सबै खुट्टा लक लाउनु त मिलेन, नमिले पछाडि पछाडिको खुट्टामा चाहिँ त्यता हान्यो।
पछाडिको खुट्टामा चाहिँ लक लाउनु भयो आफ्नो खुट्टाले।
पछाडि खुट्टा लक लाउनु मिलेन क्या, मिल्दै मिलेन।
ए अगाडिको चाहिँ लक।
अगाडिको लगाइयो, सिर्फ अगाडिकोले घाँटीमा हान्ने हो, पछाडिकोले हान्दैन नि त।
ए अँ,
अगाडिकोले हान्यो, त्यो अगाडिकोले चाहिँ लक लगाएर राखेर
भनेपछि तपाईँलाई त्यसले सुरुमा आक्रमण चाहिँ यो हातमा गर्यो,
यो हातमा दाहिने हातमा गऱ्यो।
अन्त चोट कहाँ कहाँ लागेको छ?
अन्त चोट त्यस्तो लडिएछ, लड्यो अलि पछि थाहा पाइयो, अलि पुठामा थेचारिरहेको छ, पुठामा अलिअलि दुखेको छ, अलिअलि ए ब्लड गएछ
रगत आएको जस्तो।
उहाँ चाहिँ हजुरको
शिरमा।
श्रीमती बाघमारा रामको श्रीमती हो।
हजुर।
तपाईँले चाहिँ कति बेला थाहा पाउनुभयो त्यो घटनाको बारे?
घटना भएको बारेमा त अब उहाँ दौडिँदै जानुभएको थियो माथि घरभन्दा अलि माथिपट्टि वनमा। म त घरमै थिएँ। अब यता उता नि कराउँदा कराउँदै अब नानीलाई मात्रै छोडेर जाने कुरो भएन, नानी ठाउँमा बसेँ, यतै घरतिरै थिएँ म त। अनि पछि उहाँहरू चाहिँ नि ल बाघले कोपार्यो भन्दै आउनुभयो। त्यही भएर पछि अनि थाहा पाएँ।
तपाईँ चाहिँ घरमै बस्नुभयो?
घरमै थिएँ म त।
घरमै बस्नुभयो, उहाँले चाहिँ बाघ मारेर अनि आउनुभयो।
हजुर।
के भन्नुभयो आएर?
आएर के भन्ने, अब मलाई कोपार्यो जाम हस्पिटल भन्नुभयो। अनि हस्पिटल उत्तिखेरै हिँडिहालियो।
उहाँले बाघ मारेर आए चाहिँ भन्नु भएन?
अब मारेर आएँ त भन्नुभयो, बाघ मारेँ मारिदिएँ मैले, मुख च्यातिदिएँ भन्नुभएको थियो। अब मैले चाहिँ देखिनँ, अब नदेखेको कुरो।
भाइको देख्नु देख्नुहुन्न है तपाईँ?
बाघ त कति देखिन्छ कति देखिँदैन, अहिले मरेको बाघ देखिएन, उहाँले मार्नुभएको देखिनँ।
आफ्नो श्रीमानले मारेको बाघ देख्न पाउनु।
देखिनँ, जिउँदो त देखियो, जति नै देखिन्छ पानी लिन जाँदाखेरि।
त्यस्तो छ है त्यहाँ बाघको बेगबेगी।
छ।
यो भानु नगरपालिका वार्ड नम्बर 4 भनिसके पछाडि ठ्याक्कै भानु नगरपालिका कार्यालयबाट कुन साइड पर्यो? यो पुरन्डी साइड हो?
भानु पुरन्डी साइडमा होइन,
ठ्याक्कै भानु
कुन साइड? चाम्बा साइड?
चाम्बा साइड होइन,
जन्मस्थलभन्दा ठ्याक्कै मुनि, ल मुनिको
ए
भानु जन्मस्थल भन्दा यता
यता माथितिर हेर्दाखेरि दाहिने साइडपट्टि ठ्याक्कै
त्यस पछाडि बाघ मार्नुभयो अनि सटासट घर आइहाल्नुभयो।
आउनुभयो।
हल्ला गर्दै आउनुभयो के अरे धेरैजनाले।
अरू चाहिँ अब त्यही बस्यो, फोन गरेँ, अब प्रहरीलाई फोन गरिदिएँ कसैले, अब गाउँका मान्छेहरूलाई फोन गरिदिएँ।
भाइलाई दाइ नै हुनुहुन्थ्यो, दाइले अनि भाइलाई ल बाघले यहाँ कोपार्यो भन्नुभयो। अनि लिएर हिँडियो, हस्पिटल आइयो, हस्पिटलमा जचाइयो।
त्यहाँ जचाएपछि मोती मेडिकलमा जचाएपछि कुहार लिएर जानुपर्छ भन्नुभयो, अनि यता लिएर आयो।
छोरोलाई त छुन नि पाएन बाघले?
छुन पाएन बाबुलाई।
के लाग्छ तपाईँलाई चाहिँ त्यो बाघ के को लागि आएको थियो होला त्यहाँ? मतलब त्यही कुखुरा खानको लागि वा चाहिँ हिँड्ने क्रममा तपाईँ कुखुरा खोज्न निस्किँदाखेरि हिँड्ने क्रममा भेट भयो अथवा के लाग्छ?
सायद अब कतै गएर आउँदै थियो होला, दायाँ बायाँ हिँड्दै थियो होला, भर्खर अब चाहिँ आउँदै थियो होला।
अब यता आउँदै थियो होला, घरतिर
कुकुरको गन्ध, अब कुकुरले गन्ध पायो अब होला चाहिँ चोरको पछि पछि गयो होला पनि भनेको, अब बाघको पछि पछि गएर छ त्यो थाहा भएन।
कुकुर। अनि कुखुरो चाहिँ भेटियो कि भेटिएन?
कुखुरो पनि भेटिएन, भेटिएन।
भेटिएन भनेपछि कुखुरो चाहिँ कहाँ गएछ त?
भेटेन।
खोरमा राखेको कुखुरो?
खोरमा राखेको र कसले लग्यो कसले लग्यो, अब स्यालले बाघले लग्यो कि अब मान्छेले लग्यो थाहा भएन।
खोरमा राखेको चुकुल लाएर राखेको कुखुरो, अब चुकुले अब बाघले त पक्कै नउगार्ला, चुकुल उगाएर लिएर गएछ।
बाघ कुखुरो हराएको रन्कोमा बाघै मार्दैन म।
अब त्यही त आएको हो।
अहिले कस्तो छ स्वास्थ्य अवस्था?
अलि नर्मलै छ छन् त, अलिकति नै भएछ।
आज बाघ मार्नुभयो तपाईँलाई, आज तपाईँले बाघ मार्नुभयो होइन, हजुरको श्रीमती पनि यहाँ हुनुहुन्छ, बहादुर त मैले भने, आफूले आफूलाई चाहिँ बहादुर रहेछु जस्तो लाग्यो कि लागेन?
है मलाई यहाँभन्दा अगाडि पनि खासै डर भएर त मलाई खासै लाग्दैन थियो होइन। कुनै चिज पनि देखे पनि मलाई डर चाहिँ लाग्दैन थियो। झस्सै देख्दा जो पनि त अब झम्काएर त जो पनि डराइहाल्छ होइन, भए पनि अलिकति मेरो मुटु अलिक थामिन्थ्यो।
त्यस पछाडि हस्पिटलमा आउनुभयो, कति बजीतिर आइपुग्नुभयो?
बिहान ठ्याक्कै 7 बजी आइपुग्यो
के लागिरहेको छ आज बाघ मार्दाखेरि चाहिँ गिल्टी फिल भइरहेको छ, ठुक्क मैले मारेछु जस्तो लागेको छ कि मैले जे गरेँ ठिक गरेँ जस्तो लागेको छ?
होइन। हामी चाहिँ अब कुनै त्यसलाई ढुङ्गामुढा गरेको थिएनौँ। ढुङ्गामुढा नगर्दा पनि एकैचोटि चाहिँ आफू माथि चाहिँ आक्रमण गर्न आएपछि त्यसलाई चाहिँ मलाई चाहिँ आफू जे गरेर कसरी हुन्छ, लडेर हुन्छ, मरेर हुन्छ, बाँचेर हुन्छ, कसरी हुन्छ मारिन्छ, मेरो चाहिँ यो योजना नै थियो मेरो।
धेरै टाइम त लागेन सर।
धेरै टाइम लागेन,
ठ्याक्कै बाघसँग चाहिँ कति मिनट जति लडियो होला लगातार?
त्यही 8 देखि 10 होला लडी।
8 देखि 10 मिनट चाहिँ लडियो। एकै ठाउँमा लडियो कि बिल्डिङ खेलेर तल नि झरियो?
पहिला माथि टोक्यो, टोकेर चाहिँ हात तान्ने बेला चाहिँ बाघ पनि तान्यो, मान्छे पनि लड्यो, ऊ पनि लड्यो, गुल्टी गुल्टी खेल्दै तलतिर पुग्यो।
ए अँ,
अनि गएर झ्याप्पै चाहिँ के अरे घोडाले चाहिँ घोघरा चाहिँ निचारिहाल्यो। निचारेपछि अनि अगाडिको खुट्टा चाहिँ घुमाउन खोज्दै थियो, त्यसले अगाडि खुट्टाले चाहिँ ठ्याक्कै चाहिँ आफ्नो हातले चाहिँ यसले च्याप्यो। च्यापे पछाडि अनि तल्लो खुट्टा चाहिँ अर्को खुट्टाले चाहिँ उ गरेँ टेकिदिएँ। अनि त्यस पछाडि च्यापु ताने, जुन चाहिँ अब हातको यस्तो बाघको चाहिँ अगाडिको भागको बिचबाट हात घुसाएर चाहिँ च्यापु तानिदिएँ।
त्यो आइडिया चाहिँ तपाईँलाई रहेछ अलिअलि, यहाँ आक्रमण गर्यो भने छिटो म सम्भव हुन्छु, सफल हुन्छु भन्ने कुरा कहीँ सिक्नु भएको थियो, देख्नु भएको थियो?
त्यस्तो सिकिया त होइन, यस्तो गर्नुपर्छ है भन्ने दिमागमा त्यतिखेर आयो।
आयो। अहिले डर लागेको छ कि छैन?
डर त अब त्यस्तो लागेको छैन होइन। अब रुखबाट झट्ट घुवारेर गरेर चाहिँ रुखबाट झट्ट झर्दा चाहिँ त्यो सम्झी त डर लाग्छ।
रुखमा चढ्दो रहेछ है।
रुखमा चढ्दो रहेछ बाघ भन्ने कुरो थाहा भयो।
रुखमा रुखबाट रहेछ नि त, मान्छेले बोल्दा रुखमा।
ओके, आज जुन यो घटना घट्यो, तपाईँले आफ्नो छोरा र आफू पनि सेभ हुनुभयो र आइलाग्नुमाथि जाइलाग्नु स्वाभाविक पनि हो होइन? के भन्नुहुन्छ यति बेला टेलिभिजन हेरेर बस्नुभएका लाखौं दर्शकहरू हुनुहुन्छ, यो घटनाले तपाईँलाई पाठ के सिकायो र सबैलाई पाठ के सिक्न अनुरोध गर्नुहुन्छ?
म भन्छु कुनै पनि अब बालबच्चाहरूलाई चाहिँ आक्रमण गर्न सक्ने सम्भावना अथवा एक्लै भए त अब त्यो अब आफ्नो आफ्नो कुरो हो। कुनै आफ्नो चाहिँ साथमा बालबच्चा छ र बालबच्चालाई आक्रमण गर्न आउँछ भने बाघलाई चाहिँ भाग्ने होइन, त्यसलाई चाहिँ फर्केर गएर चाहिँ आक्रमण गर्नुपर्छ भन्ने कुरो मेरो चाहिँ हुन्छ।